7-8 किलोमिटर पर्छ होइन। अनि मान्छे सरर आउँछ त, तिमीहरूलाई यो ठाउँ थाहा छ नि त, यहाँ घुम्नुपर्छ भनेर हामी चाहिँ थाहा भएर आयौँ होइन। तर यो मान्छेहरू यो गाईघरदेखि दिक्तेल जानु चाहिँ खोटाङ जिल्लाको चाहिँ 133 किलोमिटर होइन। अनि 133मा यहाँ आएपछि मान्छेलाई यहाँ छ भने थाहा पाउँथ्यो नि त। मैले बोर्ड राखेँ त्यो प्याराग्लाइडिङ डाँडा भनेको चाहिँ यति देखेँ मैले राखिदिएको। यो प्याराग्लाइडिङ डाँडा भनेपछि मान्छेले यसो हेरेर के रहेछ भनेर अलिक यसो पस्छ नि त। ठ्याक्क मैले प्याराग्लाइडिङ डाँडा भने। अनि यो हामीलाई बोर्ड चाहिँ उहाँले सौजन्य गर्नुभयो, यो कोही दाइज्यूले। तल फुल डाँडा पनि उहाँले पैसा दिनुभएको थियो, हामीलाई विदेशबाट 3500 पैसा पठाइदिनु भएको थियो।
यसमा चाहिँ यो
अनि उहाँ दिनु। अनि मेरो कन्सेप्ट कस्तो लाग्यो, ठ्याक्कै यहाँ मान्छे आयो होइन, अब यता मान्छेबाट पनि थाहा पाउनुभयो।
हजुर
अनि मेरो कन्सेप्ट सुन्नु न अलिकति भाइहरूलाई होइन, मैले सुनाएको हो यो।
हजुर
अनि टक्क यहाँ आएपछि केही छैन, त्यहाँ त यस्तो राम्रो ठाउँ छ नि त।
हजुर
अनि मैले के सोचेँ दिमागमा, ऊ त्यो एउटा मैले त्यो बगमबेली फुल रोपिदिएको छु, यो खोटाङबाट आएको गाडी हो होइन, भित्र त्यहाँ ऊ त्यहाँ हेर्नु त्यो बगमबेली फुल छ होइन। अनि यो यहाँ पनि बगमबेली मैले अस्ति यो 2 दिन भयो ल्याएर, अस्ति पहिले पनि मैले ल्याएको थिएँ, त्यो मरेको थियो होइन। अनि टक्क यो फुल यस्तो गेट बनाउने क्या होइन, welcome लेखेर गेट ल्याउने होइन। अनि सर र यो दुई साइडमा चाहिँ उयो रातो फुल छ नि त्यो रातो छेउमा, त्यस्तै फुलले चाहिँ welcome गरेको दुई साइडमा।
हजुर।
वा यो डिजाइन मैले गरेको। र अलिकति यो फुल देखाइदिएँ म्याडम, यो 300 रुपियाँ पैसा परेछ, यो पैसा तिरेको छैन, मैले उधारो ल्याएर राखेँ, मेरो पैसा हो। अनि यो 300 रुपियाँ लागेको। यो अस्ति हामीले सँगै रोपेको, यो चाहिँ मऱ्यो कि जल होला, यो सँगै रोपेको, यो त्यहाँ होइन, यो 2 दिन भयो ल्याएको, यो सँगै रोपेको, यो चाहिँ हामीले रोपेको 2 महिना बढी भइसक्यो
होइन, मरेको छैन यो। यो सर्छ, सर्न चाहिँ बिस्तारै सर्छ।
होइन। यो त सरिसकेको, यो बोर्डसँग मैले बाँस पनि ल्याएर
ल गोडौँ त यसलाई, फुल वरिपरि गोडौँ त,
ए ल यहाँ हेर्नु है, यो बाँस मैले हेरेँ, गेट बनाउनु ल्याएर यहाँ रोपेको, उ त्यो बाँस ल्याएको छु।
गोडौँ गोडौँ।
गोड्नु न गोड्नु न। अब यो फुल चाहिँ कस्तो राम्रो हुन्छ होइन त यहाँ।
हजुर,
भाइले कस्तो लाग्यो मेरो कन्सेप्ट?
कन्सेप्ट त राम्रो छ एकदम।
हो
हजुर, मन पर्यो।
तर हतार भएर बिचराहरू के
हतार भएर यो बोरा ल्याएर मैले गाडेको
बोरा निकाल्नुपर्छ र पो राम्रो हुन्छ त नि।
होइन, बोरा यो उ के ए उ झन् उक्ल्यो
हो हेर्नु त, त्यो जरालाई
त्यो
तल मुनि होइन, खुल्ला छ, मैले गरेको
जानलाई कति हो,
खुला छ,
सबै थाहा छ नि, मैले त बुद्धिजानले गरेको कामहरू त चट्ट। अब यहाँ हेर्नुहोस् भाइ, यो मैले बाँस किन ल्याएको थाहा छ? त्यो तलबाट मैले बाँस लिएर आएको, यो चाहिँ बाँस गाडेर टक्क गेट बनाउने, ठिक छ होइन र?
गाडेर सर। ठिक छ, तर अहिले त एकैचोटि त जाँदैन, बिस्तारै हुन्छ।
गुड होइन, बिस्तारै जान्छ। कस्तो लाग्यो म्याडम तपाईँलाई चाहिँ?
धेरै राम्रो लाग्यो तपाईँको कन्सेप्ट राम्रो छ यहाँनिर।
तपाईँको पनि विचार अलिकति भनिदिनु न। राम्रो छ कन्सेप्ट?
हजुर।
ल इन्डिङ गरिदिनुहोस्।
तर